दर्शकवृन्द नमस्कार। विकास विमर्शमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको अङ्कमा हामी बर्दिया जिल्लाको राजापुर नगरपालिकामा रहेको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा छौँ। आज हामी राजापुर नगरपालिकाले यो प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको सन्दर्भमा आफ्ना सेवाहरूलाई कसरी विस्तार गर्न खोजिरहेको छ भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ। साबिकको 11 गाविस अर्थात् भौराटप्पा क्षेत्र अहिले सङ्घीयतापछि दुईवटा स्थानीय तह छ। दुईवटै स्थानीय तहको मुख्य उपचारको केन्द्रको रूपमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरले यहाँका नागरिकलाई कस्तो किसिमको सेवा दिएको छ त भन्ने विषयवस्तु आजको यो अङ्कमा प्रस्तुत गर्दैछौँ।
नमस्कार, म सुरेश प्रसाद चौलागाई, प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा सिए पदमा कार्यरत छु र यहाँको सूचना अधिकारी पनि हो। सर्वप्रथम बिरामीहरू यस हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रभित्र प्रवेश गर्नुभयो भने हाम्रो यहाँ निःशुल्क पर्चा काट्ने चाहिँ निःशुल्क सेवा छ। बिरामीले यहाँ पर्चा काटिसकेपछि अब कुन सेवा लिने हो बिरामीले, नवजात शिशुको सेवा, मातृ सुरक्षा सेवा लिने हो कि क्षयकुष्ठको सेवा लिने हो कि त्यसै गरी बहिरङ्ग सेवा लिने हो, त्यसै अनुसार नवजात शिशु तथा मातृ सुरक्षा परिवार नियोजन सेवा लिनलाई हामी यो फाटमा जान्छौँ। यो फाटमा हामीसँग 5जना नर्सिङ स्टाफ हुनुहुन्छ, जसमध्ये एकजनाको नाइट ड्युटी पऱ्यो भने 4जना चाहिँ यहाँ ड्युटी गर्नुहुन्छ। त्यसै गरी हामीसँग भिडियो एक्सरे सेवा छ। भिडियो एक्सरे गर्नु पऱ्यो भने त्यहाँ देखाएर त्यहाँ अघि पर्चा काट्ने ठाउँमा बिल काटेर चाहिँ यहाँ भिडियो एक्सरे सेवा लिनुहुन्छ। हाम्रो भिडियो एक्सरे चाहिँ डाक्टर गङ्गेश्वरनाथ ठाकुर र हाम्रो रुरल अल्ट्रासाउन्डको ट्रेनिङ लगेर आउनुभएको वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक राधा पोखरेल सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ त्यो सेवा दिनुहुन्छ। त्यसै गरी यदि क्लाइन्टलाई चाहिँ क्षयकुष्ठ सम्बन्धी सेवा लिनु पर्यो अथवा नवजात शिशु 5 वर्ष मुनिका बच्चाहरूको सेवा लिनु पर्यो भने यस कोठामा सेवा लिनुहुन्छ। बहिरङ्ग सेवा लिनु पर्यो भने हाम्रो यहाँ ओपिडी बिमा लगायत निःशुल्क सेवाको चाहिँ ओपिडी हाम्रो यहाँ ओपिडी हेर्ने गर्नुहुन्छ। त्यसै गरी हाम्रो यो डाक्टर गङ्गेश्वरनाथ ठाकुर कार्यालय प्रमुख र प्रशासन कोठा हो। डाक्टरले चाहिँ आफ्नो यहाँ बसेर ओपिडी सेवा दिनुहुन्छ र यता प्रशासनको लागि अरू कामहरू गर्नु पऱ्यो भने यता।
त्यो बिरालोले दाँतले चिथर्यो कि नङ्ग्राले चिथर्यो? मुखले पनि? अब मुख लगाएको भए चाहिँ भ्याक्सिन लगाउनु पर्छ। त्यो नङ्ग्राहरूले मात्रै चिथरेको हो भने चाहिँ टिटी मात्रै लगाएर पुग्छ।
टिटी त लगाउनै पर्यो। अहिले चाहिँ टिटी यहाँ लगाउनु होइन, भ्याक्सिन चाहिँ अब
टिकापुर अस्पताल, गुलरिया अस्पतालमा सम्पर्क राख्नुहोस् है।
टिकापुर अस्पतालमा गएर अथवा
त्यसपछि ल्याबको एक्सरेको, डिजिटल एक्सरेको सेवाहरू लिनु पऱ्यो भने चाहिँ हाम्रो यो कोठामा यहाँ आएर सेवाग्राहीहरूले बिल काट्नुहुन्छ। त्यसपछि चाहिँ त्यो बिल्डिङमा सेवा लिन जानुहुन्छ। त्यसै गरी बिरामीले त्यहाँबाट डाक्टरसँग परामर्श गरेर औषधि लेखाएर आउनुभयो भने चाहिँ हाम्रो यो फार्मेसी अस्पतालको आफ्नै, प्राथमिक स्वास्थ्य केन्द्रको आफ्नै फार्मेसी हो। यसबाट चाहिँ स्वास्थ्य बिमा लगायत निःशुल्क पाउने औषधिहरू चाहिँ यसबाट वितरण गर्ने गरिएका छौँ।
प्राथमिक स्वास्थ्य केन्द्रबाट डिजिटल एक्सरेको सेवा पनि हामीले दिइरहेका छौँ। यो डिजिटल एक्सरेको सेवा सुरु गरेको लगभग 5 वर्ष जति भयो। डिजिटल एक्सरे सेवा चाहिँ यहाँबाट दिइरहेका छौँ हामीले। यो एक्सरे प्रिन्ट गरेर दिने कोठा।
एक्सरे प्रिन्ट हुने ठाउँ है।
हजुर, त्यो स्टोर है। त्यसै गरी ल्याबको सेवा लिन आउने सेवाग्राहीहरू यहाँ प्रतीक्षा गर्नको लागि र यहाँ भित्र आएर यहाँ ब्लड कलेक्सन हुन्छ, त्यसपछि त्यहाँभित्र जाँच हुने। ल्याबमा चाहिँ अब खकारहरू, त्यसै गरी पिसाबहरू जाँच गर्नु पऱ्यो भने हामीले यहाँ माइक्रोस्कोपबाट मलेरियाहरू यहाँबाट जाँच गर्छौँ भने हामीसँग यो एनालाइजर छ। एनालाइजरबाट सुगरहरू, युरिक एसिडहरू, त्यसपछि हामीसँग भएको एलएफटीहरू, आरएफटीहरू चाहिँ एनालाइजरबाट चेक गर्छौँ। यो हामीसँग भएको सिबिसी मेसिन हो, सिबिसी पनि जाँच हुन्छ यहाँ।
अरू के के जाँच गर्छौँ यहाँ? हामीसँग कतिजना स्टाफहरू के छ?
ल्याबको स्टाफहरू हामीसँग भएको तिनजना छौँ। कहिलेकाहीँ अब बिरामीको चाप बढी भयो अथवा यहाँ बिरामीहरूको के यहाँ भएको स्टाफहरूको बिदा बस्नु पऱ्यो भने हामीसँग ब्लड ब्याङ्कमा भएको सर पनि ल्याबको स्टाफ हो, उहाँहरू यहाँ हेल्प गर्नुहुन्छ।
यहाँ जाँच हुने के के छ? ठुलोमा के के जाँच हुन्छ?
ठुलो जाँच भन्नाले अब हामीसँग कोलेस्ट्रोल र थाइरोइडको सेवा छैन। त्यो बाहेकका हुने नर्मली चेक हुनेहरू सेवाहरू जस्तो एलएफटी भयो, आरएफटी भयो, सिबिसी भयो, स्क्रब टाइफस, डेङ्गुहरू हुने चेकहरू, अनि पिसाबमा हुने चेकहरू, युरिनारीहरू हुने, अनि अब खकार चेक, टिबीको लागि खकार चेक हुने भयो, त्यसै गरी मलेरियाको जाँचहरू चाहिँ हाम्रो यहाँबाट हुन्छ।
7-8 वर्ष, 8-10 वर्ष भयो।
त्यसै गरी अब हाम्रो यो ल्याबको अर्को कोठा हो। यस कोठाभित्र हामी जिन एक्सपर्ट र सिक्कल सेलको जाँच, त्यसै गरी हामीसँग यो जिन एक्सपर्ट टिबीको लागि जाँच्नको लागि जिन एक्सपर्ट सेवा पनि हाम्रो यहाँबाट लगभग 5 वर्ष जति भयो जिन एक्सपर्ट सेवा हामीले यहाँबाट दिइरहेका छौँ। त्यसै गरी हामीसँग सिक्कल सेलको एचपिएलसीको लागि दुईवटा मेसिन छ हामीसँग। यो चाहिँ नगरपालिकाबाट प्रदान गरेको हो, 8 वर्ष जति भयो यो सेवा सुरु भएको। यो चाहिँ भर्खरै पोहोर साल हाम्रो प्रदेश सरकारबाट चाहिँ यो सिक्कल सेलको मेसिन आएर हामीले प्रत्येक शनिबार निःशुल्क रूपमा सिक्कल सेलको जाँच गर्ने गरेका छौँ। यो चाहिँ हाम्रो इमर्जेन्सी वार्ड हो। यो इमर्जेन्सी वार्ड 24 घन्टा यहाँबाट चाहिँ एकजना प्यारामेडिक्स र एकजना मेडिकल अधिकृत दुईजनाले 24 घन्टा सेवाहरू दिने गर्नुहुन्छ यहाँबाट। 2, 3, 4, 5वटा ठ्याक्कै बिरामी नभएको बेला पर्नुभयो क्या।
अहिले आउनुभयो।
यो चाहिँ हाम्रो बर्थिङ लेबर रुम, बर्थिङ सेन्टरको 24 घन्टा यहाँबाट सेवा दिने गरेका छौँ। त्यसै गरी हामीसँग यो अक्सिटोसिन राख्नुको लागि आइएलआर फ्रिज, सुरक्षित गर्भपतनको लागि यो सुरक्षित गर्भपतन गर्ने कोठा हाम्रोमा चाहिँ क्याक प्याक सहित मेडिकल एबोर्सन एमए सेवा चाहिँ हामीले यहाँबाट दिने गरेका छौँ। यो चाहिँ हाम्रो नियमित भ्याक्सिन तथा रेबिज भ्याक्सिन स्टोर गर्ने कोठा हो। यसमा चाहिँ हामीले नियमित भ्याक्सिन गुलेरियाबाट ल्याएर हामीले यहाँ राख्ने। पहिला यो कोठियाघाटमा पुल नहुँदा चाहिँ गेरुवा र राजापुर दुइटै पालिकालाई चाहिँ भ्याक्सिन आपूर्ति गर्नलाई एकदम कठिनाइ हुने भएको भएर चाहिँ यो सब सेन्टर हाम्रो यो भ्याक्सिनको लागि सब सेन्टर हो यो।
चाहिँ हाम्रो रक्त सञ्चार केन्द्र। यस रक्त सञ्चार केन्द्र नहुँदा चाहिँ अब गेरुवा, राजापुर दुइटै पालिकाका हाम्रो ब्लड राख्नुको लागि फ्रिज र अरू यो ब्लडहरू क्रस म्याचिङहरू गर्ने, अरू टेस्टहरू गर्नुको लागि यो उपकरणहरू भयो।
जस्तो हजुरले सरस्वती अहिले प्राथमिक स्वास्थ्य केन्द्रले प्रवाह गर्ने सेवाको बारेमा त हामीलाई जानकारी गराइहाल्नुभयो होइन। जस्तो अब अहिले स्थानीय तह राजापुर नगरपालिकामा छौँ हामी, राजापुर नगरपालिका छ, नगरले रक्त सञ्चारको कुरा होइन र सिकल सेलको उपचार गर्ने कुराहरू लगायत अन्य सेवा सुविधालाई अझै प्रभावकारी बनाउने कुरामा त सहयोग गरेकै होला। अझै हामीले प्राथमिक स्वास्थ्य केन्द्रले प्रवाह गर्ने सेवालाई अझ विस्तार गर्न, अझ प्रभावकारी बनाउन पालिकाले कस्तो किसिमको सहयोग गर्यो भने हामी अझै सफल हुन्छौँ भन्ने लाग्छ यहाँलाई।
धन्यवाद सर। पक्कै पनि पालिकाले हामीलाई धेरै सेवाहरू दिनमा एकदमै सहयोग गरेको छ। जसअनुसार हामीले सेवाहरू दिइरहेका छौँ। अझै पनि सेवालाई प्रभावकारी बनाउनको लागि जस्तो हामीसँगैका प्राथमिक स्वास्थ्य केन्द्रहरू अस्पताल भइसकेका छन्, अझै पनि 1500को अस्पताललाई स्तरोन्नति गरेर हामीलाई भौतिक पूर्वाधारहरू बनाइदिएर हामीले सेवा बिरामीहरूलाई सेवा दिन पाएको भए अझै हामीसहित हामी पनि खुसी हुन्थ्यौँ। र सेवा लिने सेवाग्राहीहरू पनि एकदमै सानसानो सेवा लिनको लागि टिकापुर, गुलरिया जानुपर्ने बाध्यता कम हुने थियो। लगभग हामीलाई नगरपालिकाले यसरी हेर्दाखेरि सरस्वती सहयोग गरेकै छ।
दर्शकवृन्द, यति बेला हामी बर्दिया जिल्लाको राजापुरमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा छौँ। अहिलेसम्म त हामीले प्राथमिक स्वास्थ्य केन्द्रले प्रवाह गर्ने सेवाको विषयमा यहाँहरूलाई जानकारी गराइसक्यौँ। साँच्चीकै यो सेवा बिरामी मैत्री छ कि छैन त? बिरामीहरू के भन्नुहुन्छ त यहाँको सेवाको विषयमा? एकजना बिरामी हुन्छ, उहाँसँग बुझौँ। हजुरको परिचय भनिदिनु कृपया।
मेरो नाम रतिलाल थारू हो।
घर चाहिँ
घर चाहिँ नयाँ गाउँ, वार्ड नम्बर 2, नगरपालिका।
तपाईँ यहाँ यो प्राथमिक स्वास्थ्य केन्द्रमा किन आउनुभएको?
मैले चाहिँ औषधि गराउन आएको छु सर।
के भएको छ भनिदिनु त?
मलाई चाहिँ युरिक एसिडको सम्बन्धीमा मैले औषधि गराउन आएको छु।
तपाईँले यहाँको सेवा चाहिँ कस्तो लाग्छ, मनपर्छ पर्दैन, केही सुधार गर्नुपर्ने छ कि? अलिकति जानकारी गराउनु।
सेवा चाहिँ मन परेको भए त म आउँदैन थिएँ सर। त्यसै कारण मलाई चाहिँ नि जति बिमारी हुन्छ म तुरुन्तै आउँछु, म यहाँ औषधि सन्चो भएर पनि जान्छु म। र चाहिँ हाम्रो चाहिँ यो जुन प्राथमिक स्वास्थ्य केन्द्रमा छ नि, म पनि भूपू कर्मचारीको नाताले म पनि कुनै बाटोमा मान्छे लडे परेका छन् भनेदेखि उहाँहरूलाई पनि सेवाको लागि टकार छु यहीँ पनि। त्यसै कारणले हामी चाहिँ सेवा सम्बन्धी चाहिँ स्वास्थ्यमा काम गरेको नाताले हामीहरू प्रेरित छौँ। त्यसमा चाहिँ हामीहरू जसरी भए पनि औषधि गराम र सन्चो हौँ भनेर हामीले गरिरहेछौँ।
अनि पूर्ण रूपमा निःशुल्क छ कि केही पैसा तिर्नुपर्छ कि तपाईँहरूले, के छ उपचार गर्दाखेरि?
यस्तो छ सर, पूर्ण रूपमा त छैन। जस्तो स्वास्थ्य बिमा गराएका छन् भनेदेखि त निःशुल्क नै छ, तर स्वास्थ्य बिमा छैन भनेदेखि अब म चाहिँ पुरानो स्टाफको नाताले मेरो पनि पैसा पर्दैन सर। त्यसै कारणले हामी तटभर चाहिँ हामीहरू आएर औषधि गराउने उद्देश्यमा हामी आइरहेका छौँ।
जस्तो औषधिको कुरा छ होइन, यहाँ कर्मचारी हुन्छ नि स्वास्थ्य प्राविधिकहरूको, उनीहरूको व्यवहारको कुरा छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, राम्रो व्यवहार छ सर, एकदम सबैको राम्रो छ।
सबैको राम्रो।
म डाक्टर गङ्गेश्वरनाथ ठाकुर, मेडिकल अधिकृतको रूपमा यहाँ राजापुर प्राथमिक स्वास्थ्य केन्द्र तथा प्रस्तावित नगर अस्पतालमा कार्यालय प्रमुख तथा मेडिकल अधिकृतको रूपमा कार्यरत छु 3 वर्षदेखि।
यहाँको सेवाको विषयमा अलिकति कुरा गरौँ न, के के सेवा दिनुहुन्छ, कस्तो कस्तो बिरामी आउनुहुन्छ?
सेवाको विषयमा सर्वप्रथम म यसो जियोग्राफिकली भन्न चाहेँ, यो राजापुर नगरपालिका तथा गेरुवा गाउँपालिका यो समग्रमा हामी हेरिरहेछौँ र बिमा कार्यक्रम नेपाल सरकारको भएकाले बिरामी हामीसँग पर्याप्त मात्रामा छ, भ्याइ नभ्याइ छ भन्दा पनि भयो। सेवामा अनुभवी चिकित्सकको भयो, अनुभव हाम्रो वरिष्ठ नर्सिङ अधिकृत हुनुहुन्छ, वरिष्ठ हाम्रो तपाईँको यो प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँहरूले दिइराख्नु भएको छ। इमर्जेन्सी सेवा मेन हाम्रो हो यहाँको फोकस, किन भन्दा तपाईँको इमर्जेन्सी सेवा राजापुर नगरपालिकाले र राजापुर प्राथमिक स्वास्थ्य केन्द्रले तथा प्रस्तावित नगर अस्पताल मिलेर 2 वर्ष कि 3 वर्ष भयो हामी चलाउन थालेको। त्यो इमर्जेन्सी त नभएका नहुने हुने कुरा हो, त्यसले हामी 24 घन्टा इमर्जेन्सी सेवा दिइरहेछौँ। अरू त तपाईँको अब जुन पुरानै अब त्यो चिकित्सकको भयो, सुरक्षित गर्भपतन भयो, भिडियो एक्सरे सेवा भयो, इसिजी भयो, डिजिटल एक्सरे भयो, मातृ शिशु कार्यक्रम हामीसँग 24 घन्टा छ, बर्थिङ सेन्टर छ नि त हामी, त्यसले गर्दा। अनि त्यसपछि अर्को कुरा तपाईँको राजापुर नगरपालिका अन्तर्गत भएका सबै बर्थिङ सेन्टर र सबै स्वास्थ्य संस्था प्लस यो गेरुवा गाउँको हामी रेफरल सेन्टर पनि छौँ कि। सो त्यसले गर्दा हजुर बिमाको पनि अरू पनि अब हेर्नु पर्यो होइन, अब डक्टरको इथिक्स अनुसार त हेर्छौँ।
बिमाको
त्यसले गर्दा हाम्रो सेवाहरू एकदम राम्रै छ, पेसेन्ट फ्लो पनि राम्रै छ। अब अहिले बल्ल चाडबाड सक्यो, त्यसले गर्दा केही कम भयो होला अब, नत्र हाम्रो दिनमा 100 150 त मिनिममै पेसेन्ट फ्लोहरू छ, एकदमै राम्रो छ।
अब यसको सेवा अलिकति विस्तार गर्नको निम्ति अब यो भवनको संरचनाको कुरा पनि अलिकति जोडिहालिन्छ होइन, त्योसँग जनशक्तिको कुरा भयो होइन, उपकरणको कुराहरू, औषधिको कुराहरू पनि जोडिन्छ।
हजुर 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 उपकरणको कुरा पनि छ। हजुर हजुर।
यो पालिकाले अझै चाहिँ कस्तो किसिमको सहयोग गर्यो भने चाहिँ अझै सेवालाई गुणस्तरीय प्रभावकारी बनाउन सकिन्छ जस्तो लाग्छ?
पालिकासँग विभिन्न चरणमा हाम्रो बैठक जारी छ। अस्तिको बजेटमा पनि हामीसँग समन्वय गर्नुभएको थियो अनि छुट्याउनु पनि भएको छ बजेटहरू होइन। अनि हामी त्यसलाई बिचमा, त्यो कुरोलाई बिचमा राखेर हामी अगाडि बढाइरहेछौँ कि यो 15 शैय्याको अस्पताल अब हामी अलरेडी तपाईँको 5 9वटा बेड अलरेडी सञ्चालनमा छ, लेख्या मात्रै छैन, त्यो बोर्ड हटाएर प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पताल नत्र 9वटा छ, अर्को 6वटा थपेर 15 शैय्याको जति छिटो सरितो गर्ने कुरा मेयर साहबसँग पनि, हाम्रो स्वास्थ्य शाखा प्रमुख सरसँग पनि र प्रमुख प्रशासकसँग पनि हाम्रो कुरा भएको, उहाँहरू सबैजना पोजिटिभ हुनुहुन्छ, बजेट पनि छुट्याउनु भएको छ, उपकरणको पनि कुरा भएको, यो अब हाम्रो पुरानो भिडियो एक्सरे त्यसले नयाँ किन्ने भन्ने बारेमा हामी चिठी पठाएको छौँ र छिट्टै सायद प्रक्रियामा जानु हुन्छ। यो सायद अस्तिको आन्दोलनले गर्दा पनि अलिक हामी धकेलिएका छौँ, नत्र त्यो भदौमै सकिया हुन्थ्यो सबै कुराहरू।
त्यो भयो भने यो संरचनाले पुग्छ त, भौतिक संरचनाले?
यो भनेर संरचनाले पुग्दैन, माथि उ गर्ने भन्ने कुरा सायद 50 लाख कि कति छुट्याउनु भएको छ पालिकाबाट, अब ठ्याक्कै फिगर त मलाई पनि थाहा भएन, तर त्यो छुट्याउनु भएको छ। सो अनि जनशक्ति पनि राख्ने, जनशक्ति अरू जुन बर्थिङ सेन्टरहरू छ अरू त्यहाँबाट ल्याउने अनि अरू केही थप्ने भन्ने कुरा गर्नुभएको छ हाम्रो सरहरूले, नगरपालिका सर।
जस्तो अब यो सिकल सेलको लागि पनि यहाँले उपचार गर्नुहुन्छ, रक्त सञ्चार केन्द्र पनि सञ्चालन गर्नुभएको छ, यसको बारेमा थोरै बताइदिनु।
सिकल सेलको लागि त हो, त्यो हो म आएको 3 वर्षमा मैले राजापुर नगरपालिकालाई सबभन्दा ठुलो धन्यवाद जुन दिन स्थापना गर्ने रक्त सबभन्दा ठुलो गुण लगाएको रक्त सञ्चार हामी गऱ्यौँ। यो सानो सानो कुराको लागि बर्दिया जानुपर्ने थियो, गुलरिया, त्यसपछि तपाईँको नेपालगञ्ज, त्यसलाई हामी अन्त गरेका छौँ।
ल
अहिले हामी 24 घन्टा म चाहिँ तपाईँको छठ तिहारमा घर गएको थिएँ, फोनमा चाहिँ दिनको 4-5वटा हुन्छ नि, हामी मेरो कन्सेन्ट लिनुपर्छ या के भयो भनेर, त्यो म अनलाइन हुने, त्यसकै लागि अनलाइन थिएँ। त्यसो एकदम राम्रो भएको छ। हामी चौधरी समुदायमा जुन यहाँको 82% पपुलेसनमा हामीले अस्ति अब ठ्याक्कै डाटा त निकाल्न उ गरेको छ, तर त्यो नेसनल डाटा निकाल्ने भन्ने पनि कुरा भएको छ। 67% सिकल सेल छ। हरेक महिनाको 2 चोटिदेखि 3 चोटि तपाईँको रगत चढाउनु पर्ने भइरहेछ, हरेक महिनाले हरेक 2-3 महिनामा चढाउनु भएको छ। त्यसले गर्दा हामी यो एकदमै 24 घन्टा दिएका छौँ र हाम्रो धन्यवाद हाम्रो रक्त सञ्चारका जुन महेशजी हुनुहुन्छ उहाँलाई र हाम्रो यहाँका स्टाफहरूलाई एकदमै यसमा तत्परता लाग्नु भएको छ, एकदमै राम्रो भइरहेछ। यो सबभन्दा ठुलो राजापुर नगरपालिकाले सबभन्दा ठुलो काम गरेको म देखिरहेको छु।
यो रगत अभाव हुन्छ होला नि त, त्यसरी यो परिपूर्ति कसरी गर्नुहुन्छ?
अब अभाव हुन्छ त्यस्तो बेला म यहाँ विभिन्न सङ्घ संस्था छ, युवाहरू छ होइन, अब आफ्नो स्टाफ मैले पनि अस्ति दिएको छु, हाम्रो स्टाफले पनि अस्ति दिनुभएको छ। अर्को कुरा हामी यो नेपाल प्रहरी र हाम्रो सशस्त्र प्रहरीसँग पनि कोअर्डिनेट गरेर मगाउँछौँ। कहिलेकाहीँ पऱ्यो भने टिकापुरलाई पनि कल गर्छौँ। म पहिला पनि टिकापुर काम गरेको हुनाले अनि त्यता गुलरियाबाट पनि त्यो अहिलेसम्म पदपूर्ति भन्छु के अरे पूर्ति भइरहेछ, ब्लड पूर्ति भइरहेको छ भनौँ न, त्यो एकदम राम्रो भइरहेछ।
म एउटा कुरा जोड्न चाहेँ। हामी यो बिमा कार्यक्रम भएकाले म सबै यहाँका राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाले के चाहिँ बिमा गराउनुहोस्। म आफै डाक्टर भएर पनि 4 वर्षदेखि म बिमा गराउँछु। अहिलेसम्म काम परेको छैन, राम्रो कुरा परेको छैन, तर पऱ्यो भने मलाई थाहा छ बचाउने उही हो। सो बिमा गराउनुहोस्, सबैलाई म त्यो सुझाव दिन्छु, स्वास्थ्य बिमा गराउनुहोस् कि गराउनुहोस्।
स्वास्थ्य बिमा।
यो 1 लाख सम्मको उपचार, त्यो पनि 5 जनाको, यो सबभन्दा ठुलो अब सरकारले भनौँ या एउटा स्वास्थ्य सम्बन्धीको सबभन्दा ठुलो यो उपलब्धि हो, त्यसलाई कायम गरौँ, बिमा गराउनुहोस्। म त देख्छु ठुल्ठुलो आरटी रोड ट्राफिक एक्सिडेन्ट भएर आउँछ, बिमा हुँदैन, मान्छेलाई केही छैन। अब यहाँबाट सक्दो सहयोग त गरिदियो, सबै अस्पतालले त सक्दो सहयोग गर्दैन, यहाँको तपाईँ जनता हो, तपाईँले सक्दो सहयोग गर्छ, अरू ठाउँ त गर्दैन नि। त्यसले गर्दा स्वास्थ्य बिमा गराउनु सबभन्दा राम्रो र महत्त्वपूर्ण कुरा हो भन्न म चाहेँ। हस् त, धन्यवाद।
म राजापुर नगरपालिका नगर प्रमुख। राजापुर नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ, जसमा हामीले विगत लामो समयदेखि राजापुर प्राथमिक स्वास्थ्य केन्द्रमा एमबीबीएस डाक्टरको अभाव भइराख्ने अवस्थामा राजापुर नगरपालिकाकै तर्फबाट एमबीबीएस डाक्टर राख्ने प्रक्रियादेखि लिएर अगाडि बढाउने प्रक्रियामा हामी अहिले राजापुर प्राथमिक स्वास्थ्य केन्द्रमा विगतको दिनभन्दा अहिले केही न केही बिमारीहरूको चाप र सरकारी हस्पिटलप्रतिको विश्वास बढ्दै गइराखेको अवस्था छ। यद्यपि राजापुर प्राथमिक स्वास्थ्य केन्द्रलाई हामीले 15 शैय्याको नेपाल सरकारको निर्णय र हस्पिटल बनाउनु पर्छ भनेर निर्णय पनि भएको र राजापुर नगरपालिकामा तत्कालीन अवस्थामा मभन्दा पहिलाको स्थानीय तहको सरकार प्रमुख लगायत तत्कालीन अवस्थामा त्यसको डिपिआर स्वीकृति नभइसकेपछि पछिल्लो पिरियडमा त्यो ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर त्यो डिपिआरलाई स्वीकृत मन्त्रालयले स्वीकृत गर्नुपर्ने, मन्त्रालयले नै तपाईँको राखेको कन्सल्टेन्सीले त्यो स्वीकृति गर्नुपर्ने, मन्त्रालयको कन्सल्टेन्सी र मन्त्रालयको बिचमा केही विवाद भइसकेपछि थुप्रै कुराहरू देशभरिकै प्राथमिक त्यो जसमा 15 शैय्याको हस्पिटल बनाउनु पर्छ भनेर त्यो अल्पत्र परिराखेको अवस्थामा राजापुर नगरपालिकामा पनि 15 शैय्याको हस्पिटल बनाउनु पर्छ भनेर स्वास्थ्य शाखा प्रमुख, त्यसपछि लेखा अधिकृत लगायत हाम्रो प्रमुख प्रशासनिक अधिकृत, वार्ड अध्यक्षज्यूहरू हामी सबै मन्त्रालयहरूमा धाउने कामहरू गऱ्यौँ। यद्यपि पछिल्लो पिरियडमा डिपिआर स्वीकृति भयो। स्वीकृति भइसकेपछि यो वर्ष हामीले ठेक्का प्रक्रिया अगाडि बढाउनुपर्छ, 15 शैय्याको हस्पिटललाई बढाउनुपर्छ भन्ने अवस्था थियो। तर विडम्बना भन्नुपर्छ, सम्बन्धित स्थानीय तहले नै ठेक्का प्रक्रिया अगाडि बढाउने र कार्यपालिकाले निर्णय गरेर अगाडि बढाउने भनेर निर्णय आएकै अवस्थामा अहिलेको देशको अवस्था विषम परिस्थितिले जेनजी आन्दोलनले उठाएका माग कतिपय विषय लगायतले गर्दाखेरि अहिले तत्कालीन अवस्थामा हामीले त्यसलाई प्राथमिक स्वास्थ्य केन्द्रबाट त्यसलाई 15 शैय्याको हस्पिटलमा रूपान्तरण गर्न सकेका छैनौँ। यद्यपि हामी यसै वर्षको राजापुर नगरपालिकाकै बजेटबाट भए पनि माथिल्लो तलामा हामीले जिप्सन लगाएर भए पनि त्यसलाई अब 15 शैय्यामा रूपान्तरण गर्नुपर्छ भनेर बजेट विनियोजन गरेका छौँ। त्यसलाई सुचारू गर्नका निमित्त हामी अगाडि बढ्दैछौँ र राजापुरवासीका निमित्त अहिले हामी एउटा खुसीको खबरको पनि रहेको छ। राजापुरमै अहिले आँखा हस्पिटलको रूपमा स्थापना गर्ने भनेर हामीले बर्दिया आँखा हस्पिटलसँग साझेदारी गरी एउटा शाखा नै यहाँ खुल्दैछ र एकजना नियमित रूपमा यहाँ काम गर्ने र डाक्टरसहित बस्ने गरी यसरी अगाडि बढाउने प्रक्रियाहरू अगाडि बढाइराखेका छौँ। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, राजापुरमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरले नियमित सेवा बाहेक 24 घन्टा रक्त सञ्चार सेवा सुरु गरेको छ भने अर्को यहाँका स्थानीयलाई सिकल सेल उपचार सेवा पनि यसले प्रदान गरिरहेको छ।
राजापुर नगरपालिकाले प्राथमिक स्वास्थ्य केन्द्रलाई यसको सेवालाई विस्तार गरी नगर अस्पतालको रूपमा विकास गर्न सकेमा यहाँका नागरिकलाई स्वास्थ्य उपचारमा थप सुविधा पुग्ने थियो। आजको विकासको विषयमा आज हामीले यही विषयवस्तु यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।